हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ सनिता ब्लग युट्युब च्यानलमा। म एकदमै आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा साथ फेरि पनि म आइसकिसकेको न्यू ब्लग लिएर। आज हामी आन्टीको घरमा चटपटे खाँदैछौँ। त्यही भएर हामी चटपटे खाएको भिडियो लिएर। आज हामी चटपटे खाँदैछौँ, त्यही भएर मैले भिडियो बनाएको छु। हजुरहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नका साथसाथै घन्टी पनि बजाइदिनु होला। अनि धेरै धेरै माया गरिदिनु होला मलाई। Thank you so much. बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ। पानी परेर बन्द भयो, भर्खर पानी परेर हरियाली देख्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो ठाउँ छ यहाँ। कस्तो राम्रो भएको कि अहिले मौसम हेर्न सक्नुहुन्छ, दामी भए, दामी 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 भए। मान्छे आउँछन्, मलाई कस्तो लाज लाग्छ, मान्छेले हेर्छन् मलाई लाज लाग्छ। फर्स्ट टाइम हो नि त, हामी यस्तो क्यामेरामा धेरै उ भएन नि त, त्यही भएर पनि हामीलाई लाज लाग्छ भिडियो बनाउन। त्यही पनि मैले यति धेरै कोसिस गरिरहेको छु कि किनकि मलाई त्यो सफलता पाउनु छ कि जुन अब के भने अरू के अरे अरू भ्लगरहरूले पाइरहेको नि त, त्यस्तो ठुलो भ्लगर बन्न मन छ मलाई, सबैले चिनुन् न, त्यही भएर मलाई ठुलो बन्न मन छ। त्यो हजुरहरूको साथ सपोर्ट मायाले आज यतिसम्म आइसक्यो, अब अझै धेरै माया गरिदिनु होला। म अझै माथि जान चाहन्छु। यो बदमासहरू हुन लाग्छ चाहिँ मैले भिडियो बनाएको छु है, हालिदिन्छु म त।
यहाँ आइज, यहाँ आइज। दिदी।
ऋषि सर माया गर्न, माया गर्दै त। ओए ऋषि, माया गर्न गर्दा क्या गर्न ऋषि मलाई मलाई।
मेरो पुरै सेटअप भइसक्यो त्यसो।
प्याज र टमाटर काट्दै हुनुहुन्छ, धनियाँ, आन्टी, मम्मी, मेरो भाइ, मेरो माइजू,
त्यसले पनि पैसा दिन्छ बोल्नु।
मेरो भाइ,
बोलिरहनु सकिनँ।
म।
भइसक्यो। यो पछाडि न अगाडि
पैसा।
कठै।
दालमोट भुजा के दालमोट चाउ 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 चाउ। तिमी त चाउ चाउ। काले काले कस्तो बानी। अँ मे हाई भन्, हाई गर। हाल्नु न, आउँछ, हाल्नु न, हाल्नु न। भइगयो भइगयो। बाबन ल तेरो मोबाइल के भयो? होइन, सुनिँदैन सुनिँदैन। यहाँ गजङ गुजङ राख्ने यस्ताहरू बोलेको छन्, कमर सुनिँदैन।
प्याज हाल्नु त्यसैमा, प्याज हाल्नु।
कहाँ पोख्यो सबै? ठुलो छैन, ठुलो भाँडा छैन। चटपटे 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 देखिँदैन, केही हुँदैन। हटा बाबा। ए कस्तो मुस्ने त्यही त के। मिमी हुन्छ क्या यो। चाउ चाउ हाल्नु अनि अर्को भाँडा मसँग पहिला यहाँ हालिहाल्नु अनि चाउ चाउ।
यहाँ पाइने चाउचाउ के नेपालबाट ल्याए थोरै, यहाँको धेरै हुने छैन।
नेपालबाट ल्याएको धेरै हुन्छ।
नेपालबाट ल्याए थोरै, यहाँ धेरै।
यहाँको धेरै।
उ के
भिडियो बनाएको थिएँ के भिडियो?
केही हुँदैन।
के अरे, भोइस हाल्नु मिल्दैन र
के?
त्यो भोइसलाई दबाएर फेरि अर्को
म मिल्छ।
अनि त्यो भोइसलाई उ गर्ने।
हेलो, हाई भन्दैन।
तेल हाल्नु हुनुहुन्छ।
विवेक, विवेक, चटपटे रेडी भयो। हामी यस्तै खान्छौँ लोकल। रातो खाएपछि बिरामी रोग लाग्छ त धेरै। मी ल तँलाई देखाएँ मैले। मी मी भन्ने आउँछ। यता हेर्नुहोस्, राजा राजा
खोलेर
खा विवेक, विवेक
उतालाई त भन्दै फाल्छ, उतै लैजा कुना।
चमच चमच दिनु न। खा त विवेक, कस्तो रहेछ खाना?
कसलाई चाहियो? उतालाई चाहिँदैन।
सरकारको विवेक उता गएर हो ज्ञानी।
हो, त्यहाँ हो, त्यहाँ जाऊ गुड। हो, त्यहाँ बस। अनि फेरि कपी गर्नु
होइन होइन, खा खा बस ल।
यता हेर्दैछ नि, यता हेर्दा
कस्तो कटोरा कटोरा दिन्छ। वाह, कस्तो छ आन्टी चटपटे? कस्तो छ
मिठो
मम्मी? कस्तो छ?
मिठो, एकदमै मिठो,
मिठो छ।
कपाल मिठो, मिठो मिठो।
कस्तो छ चटपटे? यस्तो
विवेक गुड भन्दा मिठो छ भन्दा मिठो छ, मिठो छ।
यता हेर न। हो, अहिले त कति ज्ञान पुग्छ त। मैले कस्तो छ त?
पिरो पिरो मिठो।
स्वास भन्ने क्या
त्यो पनि
यो त यहाँ।
पिरो त्यो पनि हाल्यो। पिरो पिरो चुकिलो मिठो छ।
ए
खुसी। चटपटा यति बनाउनेछ खाना किन पछि फेरि प्रेसर बढिसक्यो, बिमार होइन हड्डी गर्न लागेको थियो।
त्यो हसिनाले त हल्दी बनाउँछ।
पकाएर के गर्दैन पऱ्यो।
मिठो पनि रसिलो पनि। धेरै सस खाएपछि
कति त म त्यहाँ घन्टा बिमारमा छिटो छ।
बिरामी हुन्छ। यस्तो। साथीहरू, मैले चटपटे पनि खाएर पनि बाहिर आइसकेँ, किनकि कस्तो पिरो भयो क्या भित्र। अनि खाएर आएँ। आफ्नो चटपटे चाहिँ सिम्पल बनाएको, नेपालको जस्तो अब धेरै सामानहरू पनि थिएन, त्यही भएर हामीले सिम्पल चटपटे बनाएर खाएको आज। तर पनि बहुत मिठो भइरहेको थियो, धेरै दिनपछि खाइरहेको थिएँ नि त। अनि यहाँ आइसकेपछि चटपटे खान केही हुन्न, अब नेपालमा त खाइराखेको हुन्छ हामीहरू, त्यही भएर यस्तो मिठो भएको थियो। हाम्रो अहिले दिउँसोको नास्ता हो अहिले। म हजुरहरूले दिउँसोको नास्ता के खानुभयो कमेन्ट गर्नुहोला मेरो भिडियो हेरेर। साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु साथसाथै घन्टी पनि बजाउन नबिर्सिनु होला र धेरै माया गरिदिनु होला मलाई। बाई, अब नेक्स्ट भिडियोमा भेटौँला।